नमस्ते, अन्यमासेयो। म चाहिँ आज हजुरलाई कोरियन भाषामा यस्तो क्रियाहरू हुन्छ जसलाई चाहिँ फुल्किउचिक तोङसा भन्छ हैन, अनियमित क्रियाहरू भन्छ। त्यस्तो क्रियाहरूमा चाहिँ कतिपय क्रियाहरूमा स हट्ने, ल हट्ने अथवा कुनै पनि क्रिया कतिपय क्रियाहरूमा चाहिँ ललाई थप्नुपर्ने, कहीँ चाहिँ ल हटाउनु पर्ने, कहाँ अ यो थप्नुपर्ने, त्यस्ता अनियमित क्रियाहरूमा धेरै किसिमको हुन्छ। हामीसँग जोडिनु भयो भने यस्ता टिप्सहरूमा हजुरहरूलाई महत्त्वपूर्ण कुराहरू भन्दै जानेछु। आज चाहिँ अनौपचारिक वाक्यमा हैन, अनौपचारिक वाक्य रुमा इन्डिङ हुने भवहरू, रुमा इन्डिङ हुने भवहरूमा चाहिँ ल थप्नुपर्ने क्रियाहरूको बारेमा चाहिँ केही एक्जाम्पलहरू म देखाउँदैछु। जस्तै खोरुदा भनेको छान्नु हो भने फर्मल टेन्समा औपचारिक वाक्यमा चाहिँ यो जस्ताको त्यस्तै लगाएर बनिदा ल्याएर जोडिन्छ, खोरुमनिदा भयो हैन, यसलाई छान्छु भन्ने सन्दर्भमा भयो भने इन्फर्मल टेन्समा चाहिँ यो क्रियालाई रुमा इन्डिङ हुने भवलाई चाहिँ इन्फर्मल बनाउँदा, अनौपचारिक वाक्य बनाउँदाखेरि त्यसमा एक्स्ट्रा ललाई थप्नुपर्ने भन्ने हुन्छ। जस्तै यहाँ खोरुदा हुँदाखेरि यो अनौपचारिक वाक्यमा चाहिँ यो रुलाई हटाएर अर्को ल यहाँ तल थपेर खोल्लायो भनेर दुईटा ल बनाएर यसरी भनिन्छ भन्ने हुन्छ। त्यसरी नै रुमा इन्डिङ हुने प्राय सबै भवहरूमा यही नियम लागू हुन्छ। जस्तै थारुदा भयो भने फर्मलमा जस्ता त्यस्तै थारुनिदा, इन्फर्मलमा थाल्लायो। फुरुदा बोलाउनु, फर्मलमा फुरुमनिदा, इन्फर्मलमा फुल्लायो। जस्तै पारुदा छिटो हुनु, फर्मलमा पारुदा, इन्फर्मलमा पाल्लायो। त्यस्तै छारुदा काट्नु, फर्मलमा छारुनिदा, इन्फर्मलमा छाल्लायो। यसरी रुमा अन्त्य हुने भवहरू अरू पनि हुन्छ। हाम्रो पेजमा जोडिँदै जानुभयो भने यसको महत्त्वपूर्ण जानकारीहरू म हजुरहरूलाई दिँदै जानेछु। अहिलेलाई धन्यवाद।